यहाँलाई जुन यो प्रदर्शन मेला यहाँ नेवारहरूको भइरहेको छ, हजुर कहाँदेखि आउनुभयो?
हामी चाहिँ खोटाङ दिक्तेलबाट आएको।
हजुर, हजुरको नाम?
मेरो नाम चाहिँ रितिना नेवार।
फर्स्ट टाइम हो कि पहिला पनि आउनुभएको थियो यहाँ?
हामी चाहिँ फर्स्ट टाइम आएको।
First time?
हाम्रो लाखे मेला चाहिँ हामी फर्स्ट टाइमै आएको।
अनि हजुर कतिजना टिम हुनुहुन्छ तपाईँहरूको?
हामी चाहिँ 40-50 जना छौँ होला गाउँले।
ए, अनि जुन यहाँ कस्तो लाग्यो तपाईँलाई, कस्तो फिलिङ्स कस्तो भयो, के लागिरहेको छ तपाईँलाई,
हजुर,
कस्तो लाग्यो यहाँ आउँदा? खुसी, एकदम खुसी लाग्यो, रमाइलो लाग्यो।
खुसी लागिरहेको छ, रमाइलो लागिरहेको
अनि यहाँ आउनु घुम्न जुन मेला भइरहेछ, जुन प्रदर्शन भइरहेछ, अनि यहाँ आउन चाहनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आउनु।
ल हस्, धेरै धेरै धन्यवाद। भनिदिनुहोस्, हजुरको नाम,
हजुर, मेरो नाम नन्दकिशोर श्रेष्ठ हो।
कहाँदेखि आउनुभयो?
हामी विराटचोक मोरङबाट।
मोरङबाट।
हजुर,
अनि जुन यो वर्षै वर्ष हुन्छ कि यो जुन प्रदर्शन मेला तपाईँहरूको यो नेवार जातिको चाहिँ, अनि यो जस्तै यो प्रदर्शन हुनु कारण के हुन्छ यो गऱ्यो भने चाहिँ?
यो चाहिँ हाम्रो नेवार जातिको पहिचानको लागि होइन, हाम्रो यो लुप्त भएको यो हाम्रो चाहिँ बाजागाजा वेशभूषालाई हामी फेरि उजागर गर्नको लागि हामीले यो चाहिँ हाम्रो मत्स्य गाउँमा हामी विराट चोक मोरङबाट आएका छौँ र यहाँ यो भूमि मत्स्य नारायण भूमि चाहिँ अति सुन्दर मनोरम रहेछ र हामीलाई साह्रै खुसी लागेको छ। हामी धेरै यो 75 जिल्लाको यहाँ मान्छे चाहिँ आउन सफल भएको छ र हामीले सबैलाई निमन्त्रणा गरेको निमन्त्रणा हामीलाई मानेर हामी चाहिँ यहाँ आइपुगेका छौँ र हाम्रो कार्यक्रम हिजोदेखि आज बिहानैदेखि नगर परिक्रमा गरेर अब अहिले चाहिँ झाँकी प्रदर्शन भइरहेको छ र हाम्रो पालो पनि आउन आँटेको छ अहिले। अब यी एउटा पछाडि यस पछाडि हाम्रो पालो छ, त्यही कारणले हामी चाहिँ अलिकति हतारमा।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
लगभग 100 वर्ष भयो भन्नुहुन्छ होइन हाम्रो अब सिनियर बाजेबराजुहरूले होइन, अब दाइहरूले। तर अहिले हामीले यहाँ लिएर आएको यो प्रदर्शनीमा लिएर आएको लाखे भोजपुरकै भए तापनि हामीले यो 71 सालदेखि चाहिँ हामीले काठमाडौँमै भोजपुरको लाखे भनेर यहाँ प्रदर्शन सुरु गरेका छौँ होइन। अनि लगभग यहाँ हामीले यो कार्यक्रममा सहभागिता जनाएको पनि लगभग 6-7 वर्ष नै भयो होला।
अनि यहाँ नचाउनु चाहिँ मुख्य उद्देश्य के हो जस्तो लाग्छ?
मुख्य उद्देश्य भन्दा पनि आफ्नो कला संस्कृतिलाई जोगाउने हो। हाम्रो संस्थाको नाम नै भोजपुरको लाखे कला संस्कृति उत्थान भनेर राखेका छौँ। त्यही भएर पनि अब यो लाखे भनेको धेरै अब अगाडिदेखि आएको यो चाहिँ अब नेवारको एउटा महत्त्वपूर्ण संस्कृति भएकोले गर्दाखेरि यसलाई चाहिँ जोगाउनुपर्छ, जगेडा गर्नुपर्छ।